ऊ बाहेक सबैजना चाहिँ सन्चै छौँ। हामी घर छोडेर जाँदैछौँ भनेर, अनि घर छोडेर जानु मन छैन साथीहरू। आमा चाहिँ अलिक अशक्त हुनुहुन्छ कि। तेरीमा तिन पुतली उम्मेन। ल गयौँ है, ल गयौँ है। अब वृद्ध वृद्ध भएको बाबाआमालाई एक्लै छोडेर सहारा दिनुपर्ने बेलामा छोडेर हिँड्नु परेको छ। आज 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 खुट्टा अड्क्यो क्या।
भिडियो बनाउँछ क्या हो?
चलो रे चलो भाइ साहब। हेलो।
यस म्याम भन्दा।
ल अब काठे धरान जाने मान्छेहरू सुँगुर बोक्न आइएको छ साथीहरू। भन्नु न।
सुँगुर तान्दा खुत्तिएको।
कस्तो ठुलो भएछ नि।
हो आमा।
हेलो एभ्रिवान, सबैजनालाई सेवा नमस्ते। अनि फेरि आज पनि म आइसकेको छु तपाईँहरूको सामुमा भिडियो लिएर। अनि आज 12 गते तपाईँहरू सबैजना एकदम आरामै सकुशल हुनुहुन्छ होला भनेर आश गरेको छु। अनि म लगायत मेरो सम्पूर्ण परिवार ऊ बाहेक सबैजना चाहिँ सन्चै छौँ। अनि टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि आज के भइरहेछ भनेर। अनि आज चाहिँ हामी घर छोडेर जाँदैछौँ। अनि यताको माइती घर, मेरो जन्म घर छोडेर जाँदैछौँ। इमोसनल हार्ट टचिङ अलिअलि हुनेवाला छ भरे बिदाईको बेलामा।
हुँदैन आज त।
बिदाईको बेलामा। अनि आज चाहिँ स्पेसल अन्तिम दिन भएको कारणले गर्दाखेरि पनि आज चाहिँ हाम्रो घरमा पड्डिङ पाक्दैछ, पड्डिङ।
राइस कुटौ। के हो पडिङ?
खिर, राइस पुट अरे। यहाँ खिर पाक्दैछ है साथीहरू, खिर। ला के हो त कालो कालो खरानी झरेको माथिदेखि। अनि यहाँ खिर पाकिरहेको छ। अनि मैले मुख धोएको छुइनँ, अहिले भर्खर जुत्ता भएर भाँडा धोएर आएको। अनि अब घर सरसफाइ गर्नुपर्ने छ, बाहिर आँगनहरू बढारिदिनु पर्ने छ, घर लिपिदिनु पर्ने छ, रातो माटो हाल्नुपर्ने छ। सो हेर्दै गर्नु होला है त। म तपाईँहरूसँग फेरि पनि भेट्ने नै छु। Don't forget to subscribe my YouTube channel अनि लाइक भन्दा भन्दै सेयर गर्न नबिर्सनु होला। अनि अब के भन्छ, भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्टमा ड्रप गर्न पनि नबिर्सनु होला भन्दै अहिले चाहिँ छुट्टिएँ है त।
बाई।
यता पाकिरहेछन्।
दुध।
यहाँ आमाले धरान लानुको लागि मकैको चामल ठिक पारिदिँदै हुनुहुन्छ। के खोज्नु भएको? सुम्ब। सुम्ब मिन्स सुर्ती खाने पात साथीहरू। यस्तो छ, मजाले होल्डर नै गरिदिनु भएन रहेछ सोल्टी राजाले। अब म यहाँ यो आँगनलाई सरर बढाल्छु। हँ,
तपाईँहरूलाई म एउटा चिज देखाउन चाहन्छु, यी हेर्नु भैँसी।
भैँसी भैँसी कसले बनाइदिनु भएको? भैँसी बाउले।
बाउले।
ल मैले चाहिँ मुख पनि धोएको छुइनँ, अब अहिले भरेतिर मात्रै धुन्छु, भोक भोक पनि लाग्दैछ। अब यो आँगन चट्ट बढाइदिन्छु अनि त्यसपछि पर रातो माटो भिजाइरहेको छु। यो पुरै यस्तो भएको छ कि रातो माटो चाहिँ, अनि लगाइदिनु पर्ने। अनि अब बर्खा लाग्यो नि त होइन। अनि म अस्ति 11 गते जान्छु भनेको थिएँ, 11 गते चाहिँ जान पाइएन किनकि भाइ बिरामी भयो कि त्यसै। अनि त्यो कुनातिर देखाउँदै आऊ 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 गर्ने क्या, यसरी कुनातिर देखाउँदै आऊ आऊ गर्ने, अनि ढिस गरिदेऊ भन्दा पनि ढिस गरिदिने, त्यस्तो भइरहेको थियो। अनि राति पुरै तर्सेको तर्सेको गरिरहेको थियो, अनि त्यही भएर बिरामी भयो। अनि झन् साह्रो बिरामी हुन्छ होला भनेर अनि मेरो बाबु त तपाईँहरूलाई थाहै छ नाक्सुङ हो भनेर, अनि उहाँलाई फुर्कीमा आएको। अनि त्यसपछि अब तपाईँहरू विश्वास गर्नुहुन्छ कि हुँदैन, बट म चाहिँ विश्वास गर्छु होइन, अनि त्यस्तो कुरामा। अनि उसको चाहिँ उता घरपट्टि, उसको बाबाको घरपट्टि एउटा कुनामा राख्ने पितृ छ अरे, पित्र कि पितृ, अनि त्यसले चाहिँ दुःख दिएको अरे। त्यही भएर के कुनातिर देखाउने, यसरी कुनातिर देखाउने, अनि त्यसपछि आऊ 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 गरेर बोलाउने। अनि नजिकै लैजाँदाखेरि डराउँथ्यो कि त्यो के छ त, जाउँ न त भनेर, हेर्नु जाउँ न त भनेर पठाउँदाखेरि डराउँथ्यो। अनि त्यस्तो भइरहेको थियो। अनि मेरो लुगाहरू पुरै फोहोर होला, अब म आँगन बढाल्छु, त्यस्तै हो होइन गाइज। अनि आज 12 गते, भोलि चाहिँ जाँदैछौँ हामी, मतलब आज चाहिँ घर छोड्दैछौँ। अनि आज चाहिँ यहाँबाट तल लुम्बा जान्छौँ, तल साइली दिदीकोमा, अनि तल गएर बस्छौँ। अनि भोलिपल्ट चाहिँ जानेछौँ हामी गाडी चढेर। अनि घर छोडेर जानु मन छैन साथीहरू। अब आफ्नो भविष्य पनि हेर्नु पर्यो होइन, अब के गर्नु, यस्तै हो। अनि घरमा चाहिँ आमा एक्लै हुनुहुन्छ कि, मतलब छोरी मान्छे एक्लै हुनुहुन्छ। अनि आमा चाहिँ अलिक अशक्त हुनुहुन्छ कि, उहाँको हात यस्तो हातको यो गेडी उ भएको छ कि, सरेको छ कि, अनि हस्पिटल जाउँ न भन्दा पनि मान्नुहुन्न। अनि त्यो भाँडा माझ्न पनि हुँदैन, के के गर्न पनि हुँदैन। अनि मेरो कलेज लागेको चाहिँ अब एक महिना बढी भइसक्यो नि त, अनि क्लास पनि छुटिसक्यो, अब कलेज पनि जानुपर्छ। अनि सो यस्तै छ होइन। सरी है गाइज, ओके बाई बाई, म भरे भेट्छु। यस्तै चल्दैछ मेरो लाइफमा चाहिँ। अनि म यस्तै छु है साथीहरू, माइन्ड नगर्नु होला। लन्डनमा लन्डन, ओहो ओहो हो। यति यो कितलीको पानी पनि बोक्नु सकेन नि, लै लै त्यो आँगन बढाल्दै गर है, सुन्यौ? मैले यो के साथीहरू होइन, अस्ति भर्खर कहिले हो, शुक्रबार, शनिबार, आइतबार, सोमबार, आज के बार हो, सोमबार होइन, सोमबार ए शुक्रबार बढालेको के छिटो हुन्छ भने मैला। सिमसिमे पानीमा। Sorry guys. साथै रङ्गी इन्द्रेणीमा सजाउला मेरो जोबना, मायाले सजाउला है तिम्रो जोबना। छ्या, कुकुलाले हगेको थिएँ त। नयाँ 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 सजाउ है संसार, सुख दुःख बाँडौँ है मिलेर। हाम्रो यस्तो छ है धारा। घामको पहिलो किरण छुन्छ गर गर। के के हो गीत पनि यस्तो छ। यो फुल चाहिँ उमा हिउँदमा फुल्दो रहेछ के, साह्रै राम्रो सुक्खा लागेको बेलामा। यो चाहिँ धारैभरि रोपिदिएको छ। त्यसपछि यतैभरि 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 छ। यो पिँडालु हामी लाने। तिम्रो जोबन यो रातो माटो अब लगाइदिन्छ। मेरो फोनको क्यामेराले नि के भन्छ, रियल कलरै देखाउँदैन हो। यी मेरो हातमा रातो छ, यो यस्तो छ। गाउँघरमा काम गर्दा गर्दा मेरो हात पनि छोरा मान्छेकै जस्तो भइसक्यो। वरिपरि फुलै फुलले भरिएको डाँडा जस्तो। आज मुखै धोएको छुइनँ। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। ठुलो के ल, मैले रातो माटो लाएँ यो पालीमा चाहिँ। ल हल्लियो है, सरी है गाइज। यस्तो छ। अनि यो हामीले यो अलिक माथि, हाम्रो चाहिँ माथि माथि लाउँछौँ क्या। यो किन धेरै माथि निकै माथि लगाएको भने यसरी यो चुन चाहिँ कुखुराले खाइदिन्छ कि यसरी, अनि त्यही भएर माथि माथि लगाएको के। अनि त्यहाँ पनि त्यो कुखुराले नै भत्काइदिएको थियो चुन खाँदाखेरि के, प्वाक्कै उक्काइदियो।
ऊ आएछ छोरा, ऊ आयो है भन्दैछ। भन त, टन्न तिरपाल सिराकको खोल भन न, नलाने है भन न, परेन भन, नलाने है भन,
हुँदैन न।
के भएर नो भन्नुभएको?
यो लिन आउँदैछ अनि
ऊ पर्दैन है भन न छोरा, नलाने है भन न।
अघि सुब्दानी बज्यू भात पकाउँदै थियो र हो गरेको माथिको तर्सिनु
कति हामीलाई मात्रै तर्साउँछ त नि।
के राख्नुहुन्छ? तिरपाल, तन्ना, सिरानी खोल।
राख्नुहुन्न,
तिरपाल होइन, ऊ त्यस्तो हुने पाल
पाल पाल, हामी उता झापातिर तिरपाल भनिन्छ मधेसतिर, त्यही भएर तारपुली तिरपाल।
नलाने है भन न छोरा, भन न, भन न।
डरायो।
नौती नौती बस्नु कता हिँडेको।
यता हो भाइ।
तिरपाल हाम्रो घरमा छ भैया,
तन्नाहरू राख्नु न,
तन्नाहरू पनि छ भैया।
सिरानीको खोल।
किन हाँसेको? दिने बस गर्नु भन्ने कुटेर लिब्रा राख क्या। तेरीमा तिन पुतली उम्रिँदै तिन पात, पलाउँदा झन् कति पात। लिपस्टिक दलेर गाला फुटेर चाहिँ के भएर काम नपा।
तर तिम्रो ब्रसको कलरै त्यस्तो होला होइन?
होइन।
त्यहाँ पखाला त एकचोटि। ए आमा, ब्लड आएर जस्तो भएको।
मेरो यहाँको दाँत नि सिँखाले खाएको थियो क्या अस्ति। दाँत नि सिँखाले खाएको थियो क्या अस्ति।
हँ?
अस्ति मेरो यहाँको दाँत नि सिँखाले कोटिरहेको थियो, त्यही भएर खुन आयो क्या।
सिङ्खा किन कोकाएको क? यो गाउँमा ब्रस पनि राम्रो क्वालिटीको पाउँदैन।
हाम्रो धरानमा मात्र पाउँछ नि।
हो, धरानमा खतरा पाउँछ। त्यसरी खुन निकाल्ने गरे होइन त। दिनै पछि रस गर्नु छैन टेरी। ओठमा चाहिँ बाँदरको उ जस्तो चाक जस्तो रातै ओठ चाहिँ रातै बनेर नक्कली।
तपाईँको यहाँनिर के हो?
हँ? मेरो के छ? हँ?
के हो?
हौ। के आमा बल गर्नु
ए झोला थाम्नु है।
होइन, यो पो गरौँ जस्तो लाग्थ्यो त। ल हिँड्न, ल गयौँ है आमा।
के बिदा मारिरहेको त्यहाँ?
कता पुऱ्याइरहनु?
होइन नि, आयो हामी
कता पुऱ्याइरहनु नि?
माथि रोडमा।
अब हामी धरान हिँडेको। ल गयौँ, बस्दै गर्नु राम्रोसँगले है, राम्रोसँग बस्दै गर्नु, गरी खानु। अब हिँडेको म र मामु त हो।
होइन,
ल साथीहरू, हामी चाहिँ माथि सामान पुऱ्याउनु हिँडेको। अनि यो सिलिन्डर चाहिँ अस्ति भरि सिलिन्डर ल्याएको थियो, अनि खाली सिलिन्डर पठाउनु पर्छ नि त, अनि खाली सिलिन्डर हालिदिनुको लागि लगेर हिँडेको। दिदीले चाहिँ पिँडालु र मेरो लुगा बोक्नु भएको छ, अनि मैले चाहिँ काचार मिचिर मही मकै अनि मकैको चामल अनि धानको चामल, मतलब लोकल चामल के त पाउने लोकल चामल, बोडी अनि त्यस्तै के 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 छ हौ किचिर मिचिर हेर्दै गर्नु होला है त। ओह साथीहरू, साह्रो पऱ्यो हौ, आया ढाड दुखेर हिजोदेखिको के भएको भएको भारी बोक्दा साह्रो ढाड दुखिरहेछ। हिजो तर भारी बोकाइ भयो नि त, मिल गएँ आएँ, अनि त्यसपछि फेरि दाउरा खोज्नु गएँ। आया मुन्टो दुखेर ढाड दुखेर अहिले यही उमेरमा यस्तो हुन्छ, पछि झन् बुढेसकालमा त म मर्ने रहेछु छिट्टै। आउनु है आउनु। ल सबै रेडी भयो जानुको लागि।
एउटा म
एउटा झुन्डाउनु दिनु नि दिदीलाई। ल ल गयौँ है अब।
ल बाई बाई, म पनि माथि गइदिइरहेको बाई बाई।
आउनु न त, सँगै जाउँ।
उपहार जानु पर्दैन छु त म जानु पर्दैन।
लु राम्रोसँग बस्दै गर्नु।
तर भेटिहाल हुँदैन छोरै बिदामा के फेरि म उनै मिसकल गर्छु।
हस् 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 हस्। अब दुःख गरेर गर्दै गर्नु। अब फेरि चैतमा एक दुई दिन आउँछु अनि फेरि फिर्किहाल्छु।
टोपी ए टोपी किन्ने पैसा नि
भयो पर्दैन
कि ल
मलाई। भयो उहाँ त टोपी पर्दैन हौ, उहाँ त किन टोपी पर्छ
किन गएर उतारै गर्मी भइसक्यो।
अन्त? उहाँ गर्मी भइसक्यो, के खानु टोपी चाहियो।
लु जा त, गाउँघर छोडियो, यस्तो छ हाम्रो गाउँघर। यो हाम्रो घर। अनि लै यतिर दुईटा घरमा टुङडुङ्गी सबैजना आइन्छ। अनि त्यसपछि के अरे त्यो पहिलाको उखान थियो नि, उखान टुक्का, 12 छोरा 13 नाति, बुढाको ए के पो हलो र जुवा, ए के पो थियो, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि कि हलो जुवा खै बुढाको काँधैमाथि कि के भन्ने, त्यो त्यसै भनेको होइन रहेछ क्या साथीहरू। यहाँ पहिले म पनि झोला कुम्ली बोकेर हिँडेँ, अहिले घरमा मात्रै बाउ र आमा मात्रै हुनुहुन्छ कि। अनि फेरि लु जा त, दुईजनै रोगी हुनुहुन्छ के, बाउलाई ग्यास्ट्रिकको प्रब्लम छ, अनि आमा अलिक शारीरिक रूपमा कमजोर हुनुहुन्छ। अनि अब विशेष चाहिँ मलाई पढाउनुको लागि नै उहाँहरूले चाहिँ यत्रो दुःख गरिरहनु भएको छ। अनि यस्तै छ। अनि अब म पनि घर छोडेर नजाउँ त, पढाइ बिग्रिने, मेरो भविष्य अन्धकार हुने, अनि घर छोडेर हिँडौँ त यसरी होइन। वृद्ध वृद्ध भएको बाबाआमालाई एक्लै छोडेर सहारा दिनुपर्ने बेलामा छोडेर हिँड्नु परेको छ। अनि के गर्नु, यस्तै छ नेपालमा। अनि नजिकै गाउँ नजिकै क्याम्पस, राम्रो क्याम्पस भइदिएको भए यसरी न घरबाट टाढा पढ्न जानु पर्थ्यो। अनि अब नेपालको अलिकति त राजनीतिक अस्तव्यस्तता, राजनीति अलि अस्तव्यस्तता छ है। अब कसलाई के भन्ने र, हामी जनता नै मूर्ख भनौँ कि। अनि कुर्सीमा बस्नुभएको विकासको लागि भनेर कुर्सीमा बस्नुभएका हाम्रो माननीयज्यूहरूलाई भन्ने अब यस्तै छ। बस त आएछ ए लु अब
अब नि सब राम्रो है, राम्रो राम्रो पढ है, राम्रो पढ है।
हुन्छ। ल ल लाजा सलाका भए एकछिन इमोसनल पनि भयो, कस्तो आँसु झरिहाल्यो कि, मतलब म नरुनु पऱ्यो भने चाहिँ कि मेरो अलिक फेरि म अलिक इमोसनल तरिकाको छु कि, अनि रुन आइगयो। अनि यहाँ चाहिँ हाम्रो सामानहरू चाहिँ उता तलसम्म मात्रै जाने हो। अनि यो सिलिन्डर चाहिँ तल साइली दिदीकोमै झारिदिनु पर्ने छ। अस्ति नै भरे सिलिन्डर चाहिँ मेरो दिदीको एकजना हुनुहुँदैछ क्या, के अरे यताउति गर्ने, मतलब त्यही सामानहरू त्यो ट्र्याक्टरमा एकजना दाइले ल्याउनुहुन्छ कि गाउँ गाउँ डुलाउनुहुन्छ कि त्यहीबाट झार्नुहुन्छ। अनि त्यो सिलिन्डर पनि त्यही झारिदिनु भएको रहेछ नि, उहाँलाई त्यो सिलिन्डर चाहिँ दिनुहुने अरे। अनि उफ, 2 घन्टा भयो त है यहाँ बसेको तपाईँहरू।
हाम्रो त घरि यहाँ आउनु नपाइकन केटाकेटीले झारिदिइसक्यो भने त कहिले आएर बस्दैन होइन।
के खाकी खै हो बेबी लिप्स मैले दिएको हजुर।
यहाँनिर।
यहाँनिर।
तिमीहरू र हाम्रो बाउहरू मिलेर लग्दा हुन्छ तार 7,500 पर्छ अरे।
यहाँनिर।
राख त्यहाँ बे।
अँ।
कहाँ हरियो?
ऊ त्यो।
त्यो हरियो? ए, उ त्यो तार झुन्डेको?
उतादेखि त्यहाँ तार।
ए।
7,500को तारको त्यहाँसम्म लगेको होइन।
अन्त अनि उता राउटर त कति नै पर्छ त?
अनि त्यहाँ उता तिमीहरूलाई लगभग 15-15 हजार जति पर्छ हाम्रो बाबुहरूलाई।
राख्नु पर्ला नि दिदी।
हाम्रो चाहिँ ऊ त्यहाँ रहेछ।
ए, बेस राखिदिएको छ, बेस राखिदिएछ नि।
देखिनको ल्याउनु।
चल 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 चल, सुँगुर ल्याउनुहोस्, चल।
के? अह, यहाँदेखि हेर न।
हामी तिनजना सुँगुर चल्ने।
के भनेको त आइमाई चाहिँ फेरि।
स्त्रीहरू, सरी है गाइज, स्त्रीहरू छौँ हामी तिनजना स्त्रीहरू।
खोइ त गाडी त आयो त भन।
खोइ त गाडी।
अब चाहिँ
आमा, जाडो जाडो भएको छैन होइन?
झन् आबेस।
सुँगुरको गाडीको प्रतीक्षामा हामी तिनजना स्त्रीहरू।
ती बस, ती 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 बस भन्दैछ है। तलदेखिको ल्याउनु रे। त्यहाँ लड त माथिल्लो ताल निस्कि प्रतीक नुङ्नु ल। विकासे सुँगुर।
विकासे सुँगुर। हेलो, अब दोस्तहरू,
यस म्याम भन्दा।
यसमा मलाई सुँगुरको इन्तजारमा आमामा।
तपाईँहरूले त ढुङ्गा पनि छैन के हो ढुङ्गा भनेको?
देखेँ कि भाइ रहेछ त अनि।
अनि
देखेकै भाइ अरे।
मलाई नै देख्नु भएन भन्दा
ढुङ्गा त छैन भाइ त्यता त।
दिनपाको मान्छेले।
मैले अस्ति पर फुटबलमा चाहिँ देखेको रहेछु हौ। के को ओत लाउने त हौ? ढुङ्गा ढुङ्गा खोज्नु।
यहाँ छ ढुङ्गा।
के हुन्छ?
ए ढुङ्गा, ढुङ्गा यहाँ छ।
हुँदैन होला।
खोइ हुन्छ कि हुँदैन ऊ?
ए
हुन्छ हुन्छ। ल भयो।
आमा खल घर पनि रहेछ।
आमा खला गर नि र।
यो चाहिँ आमा होइन र त के हो त यी?
नबिहाको के
नबिहाको अरे युवती
युवती। किशोरी।
किशोरी।
खै टाढो छ।
कन्या रहेछ कन्या।
हुनु नि।
ल अब गाँठे धरान जाने मान्छेहरू सुँगुर बोक्न आइएको छ साथीहरू। आइया।
मक मक बास्ना भोलि।
अन्त भोलि ला मगमग बास्ना।
सानो रहेछ।
ठुलो होला नि हौ।
लुम्बा गाउँमा सानो सुँगुर हाम्रोमा छ।
छैन।
होइन है, गम्बु तम्बु खै यो कसरी निकाल्नु
अब हामी त कसरी पस्नु आमा?
अह,
नि?
यो खोल्नु न।
पक्नु ल।
म त अनि साँच्चै भोलि त मिठो गनाउने रहेछु त।
ए वार पारै छ, कसलै छैन।
साग त दामी पो रहेछ त।
यो मक्कै झरेको चट तोरो बाबा कसो कान पनि छैन छैन।
त्यही भएर बेलामा आउनुपर्छ।
अहिलेसम्म लोड गरेर थोरै भेला बनाएको सुँगुर।
यसो खै यहाँ ल्याउनु
म चाहिँ
आमामा।
म निकाल्नु लु, आमामा नभन्नु।
लु जोड गरौँ है सक्ने।
म देख्न भयो भन्नु न। खोइ त भाइ, भाइ साहब।
अन्त त उहाँ त काट्नु मान्छे छोरी मान्छे हो नि त काट्नु।
तिमी जाने भयो अब।
छोड्नु छोड्नु ए खुट्टा अड्केको।
आज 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 खुट्टा अड्क्यो क्या।
नछोड्नु है।
ला।
झर्दैन। त्यो त पल्टाउनु त बात।
झर्दैन। ल लु तपाईँको चेप्ली पनि।
ला च्याप्ली पनि
राख्ने भयो नि।
के अरे नाच्नु आमाले त छोएको। म त
खै दिनु त बत्ती।
लिनु। यो मेरो फोन हो।
मैले बोलाउनु
होइन, भिडियो पो बनाउँछ क्या हो?
चलो रे चलो भाइ साहब, ट्रिपमा, लङ ट्रिपमा,
बुम बुम गर्दै।
लङ ट्रिपमा।
यसलाई
सानो लट्ठी ल्याउनु त।
यी
आम्मा कस्तो खतरा हो क्या।
राति आँखा देख्दैन क्या सुँगुरले फेरि। कोही मान्छे यस्तो अगाडिपट्टि देखाइदिनु त। मान्छे हामी मान्छेले राति देखिँदैन नि।
जाऊ बाबा।
म त डुबिगएँ।
हो त्यसो। ल यहाँ चाहिँ साथीहरू पुरै तयारी भइरहेको छ।
देखिँदैछ?
देखिँदैछ।
लु त बिचराहरू विकासहरू रहेछ नि, यो विकासहरू त नि डन्नी रहेछ क्या। म त काबु पो भएको त।
अब बोक्नु
ए मै
पछाडिबाट ठेल्नु क्या दिदीले खेल्न।
उचाल्नु
एउटा चाहिँ झन्
ल सवारी भयो अब लङ ट्रिपको।
बिचराहरू
भुम भुम टिटिट गर्दै जान्छ।
माया कति मिठो हुन्छ मासु, माया न दया।
म लुगामा अहिले लागेर पनि
मान्छेलाई पनि यसरी नै लैजानु। डङ्की डम्फुको बाटो।
त्यसरी त लाने हो मान्छेलाई पनि।
ए यो फोनले
दसैँतिर हिँड्नु भएको छैन।
यो पनि हो।
उहाँको उहाँलाई
हो त नि, दसैँतिर त मुढामा। तपाईँहरू के हो यो?
पैसा दिनुभयो।
खन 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 पैसा उता यता।
एउटा चाहिँ हतार गरिहालिएर गएको थियो, खत्तम गऱ्यो।
म आएर मात्रै सक्यो, नभए सकिँदैन थियो।
फोन गर्नु परेन अस्ति नै।
रियल रियल हो कि क्या हो?
गरेको त अनि गर्नु त अनि फोनै उठाउनु भएन फेरि बिचमा
अब रातभरिमा काठमाडौँ पुगिसक्नु पर्ने।
खनखनी आइहाल्छ।
खै फेरि फोन 17,000 भन्नुभएको होइन? भन्नु त खोइ मेरो चाहिँ खोइ यो हो।
झन्डै औँला बिग्रियो के हो?
हट मलाई त पसिना बनायो नि। त्यो दिलमा ननिस्किनु नमानेको कि खुट्टा निक्लिन्छ।
16 मात्रै भयो त।
कस्तो थुथुना एउटाले त खतरा गरेर हेरेको गरेर
16 एउटा हेर्नु है लु।
हो र
2 3 4 5 6 7 8 9 10 11 12 13 14
त्यो देखाउनु।
गरेर
15।
चोटै गनेको मैले विश्वास दुईचोटि।
म दुईचोटि नै 16 पुग्यो नि।
त्यही त नि।
हामी त हिलो हिलो हालत त्यस्तो।
अब अघि लरी हिँडेको चाहिँ खिच्यो नि।
लङ ट्रिपमा सवारी बाई बाई है दाजुहरू,
दाजु दिदीहरू।
दाजु दिदीहरू bye bye, have a safe travel सबैजनालाई।
त्यो भिडियो छैन।
कस्तो अनुभव भयो त सुँगुर तानेको?
म नआएको भए त आज रात बित्थ्यो।
आमामामा हो, यता अनुहार देखाउनु हो कि?
खुत्तिएर यहाँ हेर्न, यी खुत्तिएर
ला खै पैसा हेरौँ न त यसको खुत्तिएको।
ए दल्नुपर्छ नि
यसो भन्नु न।
सुँगुर तान्दा खुत्तिएको
आम्मा कस्तो ठुलो भएछ नि।
हो।
आमा
आमा जुत्ता फेरि मा किसानको म हो कि।
यता खुट्टाको स्थिति खतरा छ।
यता चाहिँ पैसा छैन।
छैन हाम्रो खै तान्नेलाई दिएन, तान्नेलाई त दिनु।
तान्नेलाई त यसो गर्नुपर्छ साया चोकमा।
यसरी हौ, तान्नेलाई त यसरी कपाल यसरी।
साया चोकमा रमाइलो भयो।
यो पनि सकिएछ नि त, अब सुँगुर पनि सक्यो, यो पनि
चारो पनि सिद्धियो होइन।
ए।
अब त म हो यसरी लाँदाखेरि चाहिँ तलुङ तलुङ लाग्छ, बिचमा चारोले
हाम्रो बाबाले एक दुई हप्तामा काट्ने भन्दै थियो, बेजी पो थाल्नु भएछ भन्नुहुँदै थियो। मलाई लु भेन्डा काटिदिनु भन्नुभएकोमा त म मासु उठाइदिइसक्छु भन्नुहुँदै थियो।